किताब, रुथको किताब भन्नुहोस् त, रुथ, बुक अफ रुथ, एक अध्याय, एक अध्याय, एक अध्याय रुथको किताब म ल्याउन चाहन्छु है। एक पददेखि ल पढ्दै जानुहोस्।
अनि यस्तो भयो,
सुन्नुहोस् है, यहाँ बहिनीले पढेको सर्कसमा पढिदिनुहोस्, सबले सुन्नुहोस्, किनभने सबैले बाइबल पल्टाउन सक्नुहुन्न। बाइबल पल्टाउन सकेन भने राखिदिनुहोस्, सुन्नुहोस्, यहाँ पढ्दैछ।
न्यायकर्ताहरूले न्याय गरेका दिनहरूमा देशमा अनिकाल पर्यो। अनि बेथलेहेम यहूदाका कुनै एकजना मानिस।
बेथलेहेम भन्ने ठाउँमा जसको घर थियो, गाउँको नाम के अरे? बेथलेहेम। बेथलेहेमको अर्थ कसैले बताइदिनुहुन्छ कि यहाँबाट फ्रन्ट साइडबाट? एनिवन? रोटीको घर। कस्तो तपाईँले बाइबल पढ्नु हुँदैछ, रोटीको घर है, रोटीको घर भनेर भन्छ। त्यहाँदेखि अगाडि प्लिज गो अन, दुई पद पढ्नुहोस् अब
अनि यी मानिसको नाम एलिमेलेक थियो। अनि उनकी पत्नीको नाम नाओमी र उनका दुई छोराहरूका नाम महलोन र किल्योन थिए।
है। एलिमेलेक भन्ने एउटा मान्छे, उसको गाउँ बेथलेहेम, बेथलेहेम भनेको रोटीको घर है। उसको पत्नीको नाम, श्रीमतीको नाम के रहेछ? नोआमी। उसको छोरा, दुईजना छोरा थियो, उनीहरूको नाम के के थियो? महलोन र किल्योन थियो। अब अगाडि
अनि उनीहरू बेथलेहेम यहूदाका एफ्राती थिए। अनि उनीहरू मोआब देशमा आए र त्यहाँ बस्न लागे।
है,
अनि नाओमीका पति एलिमेलेक मरे अनि तिनी र तिनका दुई छोराहरू छोडिए।
उनीहरू मोआब देशमा किन गएका थिए? किन भन्नुहोस् त, बाइबलले के भन्छ यहाँ, रुथको किताब के भन्छ? यो एकदम जाना माना पद यो है, वेल नोन पद हो यो बुक अफ रुथ है। के भएको थियो बेथलेहेममा? अनिकाल परेको थियो, अनिकाल परेको थियो। यस कारणले गर्दा उनीहरू कहाँ जाँदैछ, कहाँ जाने प्लान गरेर गयो उनीहरू? मोआब देशमा। अनि मोआब देश चाहिँ फर्बिडन ल्यान्ड थियो, इजरायलीहरूको लागि मोआब देश उनीहरू जान पाइँदैन थियो है, परमेश्वरले मना गर्नुभएको थियो, राइट है? हो, बाइबल पढ्नेलाई थाहा छ है। मोआब देश त फर्बिडन ल्यान्ड थियो, त्यहाँनिर they are not allowed to go there है, उनीहरू जान पाउँदैन थियो। तर पनि उनीहरू अनिकालले गर्दा उनीहरू गए भनेर भनिन्छ। उहाँ गएर उनीहरूले के गरे? फलिफाप गरे, कमाए, खाए। सर्ट, यसलाई एकदम सर्टेस्ट प्रकारले यसलाई डिफाइन गर्न म चाहन्छु। के भयो उनीहरू त्यहाँ गएपछि के भयो? सबभन्दा पहिला बाउ पुर्लुक्कै मरे है। मरेको मरेन बाउ चाहिँ मर्यो, धेरै खानु गएको थियो है, धेरै खानु गएको, धेरै कमाउनु गएको थियो। यस कारणले गर्दा हेर्नुहोस्, आज हामीसँग सबै कुरो छ, हाम्रो चल्छ, हाम्रो जीवन गुजारा, सर्भाइभिङ पोजिसन ठिकै छ है, पर्याप्त छ। तर धेर कमाउने इन्टेन्सन विश्वासी भएर बिल्डिङमाथि बिल्डिङ, जमिनमाथि जमिन, सबैभन्दा धनी हुन चाह्यो भने त हेर्नुहोस्, फिजिकली नमरौँला, मर्नु पनि सक्ला है, तर स्पिरिचुअली चाहिँ पक्का मर्छ। किनभने हामीले जरुरतभन्दा धेरै खोज्नु हुँदैन। हामी के बाइबलले के भन्छ? हामी आफैमा हिब्रू 13:5 पदमा भन्छ होइन, हामी खालि त्यो माथिको त्यो सेन्टेन्स मात्रै पढ्ने गर्छौँ, तिमीलाई म कहिले छोड्दिनँ, कहिले त्यहाँ, त्यो मात्रै याद गर्छौँ। गीतमा पनि त्यो विश्लेषण छ, तर त्यहाँ के लेखेको छ पढिदिनुहोस् 13:5 पद झट्टै, हिब्रू 13:5 पद।
तिमीहरूको चालचलन पैसाको लोभ रहित होस्।
लु अन्त पढ्दै जानु, पुरै पढ्नुहोस्।
अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तोष गर, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, न त तिमीलाई कुनै रीतिले त्याग्नेछु।
तिमोथीको पत्रीमा पनि फेरि लेखेको छ, पौलुसले तिमोथीमा पनि लेख्छ, सन्तोषसँगको भक्ति नै याद गर्नुहोस्। सन्तुष्ट रहन सिकेन विश्वासीले भने, पैसामाथि पैसा कमाउनु खोज्यो भने याद गर्नुहोस्, म जान्दिनँ तपाईँहरूको लोकल मण्डली नेपालमा है कस्तो को कसको के के छ मलाई केही पनि थाहा छैन है, तर तपाईँ यहाँनिर आउनुभयो, यहाँ आउनु पनि पाप छैन, ठिकै छ, तर तपाईँ यहाँ आएर कमाउनुमा मात्रै व्यस्त हुनुहुन्छ ओभर टाइममा, र यहाँ सङ्गतिमा तपाईँ हुनुहुन्न, अनि टाइट दिनुहुन्छ, त्यतिमा तपाईँ सन्तुष्टि हुनुहुन्छ। याद गर्नुहोस्, तपाईँले आफ्नो आत्मालाई नाश गर्दै हुनुहुन्छ, तपाईँले आत्मिक कुरा केही पनि सिक्नुहुन्न। सन्तोषसँगको भक्ति नै बढी कमाइ अरे है। प्रभुले भन्दै हुनुहुन्छ, तिमीलाई म कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ, यदि तिमी रुपियाँ पैसाको लोभदेखि टाढो बस्यौ भने, तिमी सन्तुष्टि जीवन बितायौ भने चाहिँ म प्रभु कहिले छोड्दिनँ भनेर भन्दैछ।
यस कारणले यिनीहरू जो गयो नि, यिनीहरू मोआब देशमा किन गएको भन्नुहोस् त? भोकै भएर होइन। अनिकाल त परेको थियो, उसको उनीहरूको वरिपरि सबै अनिकाल परिरहेको थियो। तर यहाँ बाइबलले के कुरालाई पुष्टि गर्छ यहाँनिर? नोमी आफैले उसको मुखबाट त्यो स्टेटमेन्ट दिन्छ। आउनुहोस् त, दया गरेर यहाँ आउनुहोस् त, एक अध्यायको नि नोमी आफैले भन्छ, जब उसले आफ्नो पति गुमाउँछ, दुईटा छोरा गुमाउँछ, एउटा रुथ, आज प्रभु यीशु मसीहको वंशावलीमा रुथको नाम यसै आएन। आज यो सन्तान एलिमेलेकको ठाउँमा एउटा सिडको प्रिजर्भेसन हुन्छ त्यहाँ भने यसमा नुआको के नोमीको कुनै खासियत छैन, उसको भूमिका केही पनि छैन यहाँनिर। एलिमेलेकको कोही भूमिका छैन। त्यो रुथ हो जसले आफूलाई डेडिकेट गरे, उसको समर्पणको जीवनले गर्दा हो, जसको कारणले गर्दा एउटा सिड त्यहाँनिर बच्छ। याद गर्नुहोस् है, रेमनेन्ट भन्ने कुरो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। आज तपाईँको फ्यामिलीमा, हाम्रो फ्यामिलीमा भोलिको दिनहरूमा है विश्वासी पाइन्छ कि पाइँदैन, त्यो त तपाईँमा डिपेन्ड छ है, ममा आधारित छ। यदि म गडली छुइनँ, परमेश्वर कुरालाई चाहिँ फर्स्ट एन्ड फरमोस्ट हामी प्रायोरिटी दिँदैनौँ भने है, याद गर्नुहोस्। अरू सेकेन्ड्री सेकुलर कुराहरूमा लागि पर्नुहुन्छ, पैसा कमाउनुहोस् अवश्य, अनि प्रभु घरमा बङ्गै पैसा दिँदा खुसी, त्यो झुटा आश्वासन मात्रै हो। झुटा तसली पाउनुभएको तपाईँले गजक्क लाग्छ नि आफूलाई, त्यो त तपाईँलाई अझै अनस्पिरिचुअल बनाओस्, अझै कार्नल बनाओस् त्यो कुराले, तर तपाईँको प्रेजेन्स चाहिँ इम्पोर्टेन्ट हो है, याद गर्नुहोस् है। यस कारण यहाँ नुको स्टेट यो नोमीले के भन्छ यहाँनिर है, जब ऊ गाउँमा फर्केर रित्तै हात फर्केर आउँछिन् तब उसले यहाँ के भन्छ, उसले के भन्छ, नोमी होइन, नोमी होइन, गाउँमा पुरा चर्चा हुन्छ। अरे नोमी होइन त, आम्मामामा, नोमी त सायद यो लेखेको छैन यहाँनिर है, तर यसरी भन्यो होला त्यहाँ गएर, नोमी त के हो न, नेगेटिभ मात्रै आएको छ त भन्यो होला है, खातलाप खुर्लुप गएछ त के भयो, अहिलेको भन्यो भने डायबिटिज भेट्यो क्या हो है, खातलाप खुर्लुप भएर आएको छ। किन उसले पति गुमाएको छ, उसले के गरेको छ, दुईजना छोरा गुमाएको छ, गुमाएको छ, एउटा बुहारी कुनै हिसाबले परमेश्वरले एलिमेलेकको फ्यामिलीबाट एउटा प्रिजर्भ गर्नुपर्ने थियो है। परमेश्वरको अनुग्रह थियो, प्रभु येशू मसीहको जन्म हुनै थियो है। परमेश्वरको यो चाहिँ के हो भने एउटा भनाइ छ क्या है, in the time of wrath God shows his mercy. के अरे, इन the time, क्रोधको समयमा पनि, मसँग भन्नुहोस् त, क्रोधको समयमा पनि परमेश्वरले कृपा देखाउनुहुन्छ। यो मात्रै भएको यहाँनिर खासमा, वास्तवमा यिनीहरूसँग खुसी छैन परमेश्वर, उनीहरू रोटीको घरमा छ, उनीहरू घरमा कुनै कुरोको कमी छैन भन्ने कुरा यहाँ के अरे नोमीले पुष्टि गर्छ। दया गरेर 19, 20, 21 पढिदिनुहोस् त।
तब यी दुईजना बेथलेहेम नपुगुन्जेल हिँडे। अनि यस्तो भयो, जब उनीहरू बेथलेहेम आइपुगे तब तिनीहरूको विषयमा सारा सहरभरि हलचल मचियो।
आम्मामा, किनभने उनीहरू त त्यहाँको एकदम के भन्छ, उनीहरू परिचित मान्छे, एउटा स्ट्याटस भएको मान्छे, एउटा स्पिरिचुअल एउटा कुरा उनीहरूको भएको है औदा थियो, उनीहरू चिन्थे यिनीहरू यो घराना यस्तो परमेश्वरको डर मान्ने घराना, यो एकदम हाम्रो बेथलेहेमको राम्रो विश्वासीहरू परिचय थियो नि त। तर ठुलो भाग खोज्नुको लागि गाउँ रोटीको घर छोडेर उनीहरू गएका थिए। यस कारणले गर्दाखेरि आज यहाँनिर भन्दैछ है, यो सारा सहरमा, तपाईँ गाउँमा जाँदा सारा गाउँको मान्छे आउँछ, धरानकाहरू धरान जाँदा धरानमा डल्लै आउँछ, धरानेहरू आउँदैन। तर के भयो यहाँनिर अचम्म भयो, गाउँको डल्लै मान्छे आयो। त्यति बेला गाउँ पक्का पनि हामी एउटा इमेजिन गर्न सक्छौँ, यस्तो बाक्लो बिल्डिङहरू थिएन होइन कि, पर थियो, पर थियो, पर टाढो टाढो। तर समहाउ यो के भयो, नोमियाको थाहा पाएन र के हुँदैछ यहाँ, डल्लै गाउँको मान्छे है ओह्रालो उकालो खेप्दै खेप्दै आयो है। त्यहाँनिर आउँदाखेरि अब हल्ला भयो, नोमी होइन, अरे चिन्नै सकेन कस्तो भएछ त तिमी भनेर कसले के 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 भन्यो। अन्त अगाडि
अनि स्त्रीहरूले भने, के यिनी नाओमी हुन्?
चिन्न गाह्रो हुँदैछ। अन्त
अनि तिनले तिनीहरूलाई भनिन्, तिमीहरूले मलाई नाओमी नभन, मलाई मारा भन,
यो कसले भन्दैछ, नोमीले भन्दैछ यहाँ मलाई के भन अरे, मारा भन। त्यहाँदेखि
किनभने सर्वशक्तिमानले मसँग अति तितो व्यवहार गर्नुभएको छ।
तितो व्यवहार, तिमीले खोजेकै त्यस्तो हो नि त बोजू, हामीले भन्नुपर्छ होइन, तिमीले खोजेकै त्यस्तो हो नि त, खोज्यो भने भेट्छ नि त है, होइन?
कहिले भोकै बसेको छैन, घरमा नानीहरू पढाउनु पुगिरहेको छ, सबै कुरो चलिरहेको छ, तर मलाई चाहियो अझै बिल्डिङमाथि बिल्डिङ। मेरोमा 10 एकड जमिन छ, तर मलाई 20 एकड चाहियो। गाउँमा सबभन्दा धनीको मैले के गर्नु, पद हासिल गर्नु छ है, धनी मान्छे भएर 10-12वटा गाडी राख्नुपर्ने छ, मैले एउटा गाडीले हुँदैन है। त्यस कारण यस्तो इन्टेन्सन भएको मान्छेले भोलिको दिनमा एउटा गडली सिड प्रिजर्भ गर्नु सक्ला, जन्माउनु सक्ला है। याद गर्नुहोस्, यो डरलाग्दो च्यालेन्ज हामी यहाँ पाउँछौँ। अब नोमीले के भन्छ, मलाई मारा भन, मलाई परमेश्वरले मलाई तितो व्यवहार गर्नुभयो भन्दैछ। अब 21 पदमा के भन्छ,
म भरपुर निस्केर गएकी थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ।
ल यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है कुरा। यो नोमीले के भन्दैछ, म भरपुर भएर गएको थिएँ। जब नोमीको फ्यामिली, एलिमेलेकको फ्यामिली नि मोआबतिर जाँदै थियो, त्यसको मतलब नोमी भोकै बसेको थियो बेथलेममा। यद्यपि त्यो अनिकाल थियो, तर भोकै थियो। ऊ आफैले भन्दैछ म भरपुर भएर गएको थिएँ, अझै डबल भरपुर हुनुको लागि त्यो चाहिँ लेखेको छ है, तर म आज रित्तै भएर फर्केको छु। परमेश्वरको लोकहरू जहाँ रहन्छन् परमेश्वरले सोधिराख्नुहुन्छ, तपाईँलाई कहिले पनि खानाको कम्ती हुँदैन। याद गर्नु।